हेलो, स्वागत छ लोकसेवा यात्री युट्युब च्यानलमा। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश प्रदेश वन सेवा जनरल फरेस्ट समूह तेर्सो तह वन रक्षक पदको खुल्ला प्रतियोगिताको लिखित परीक्षा आजको क्वेसनको केए को मैले सम्पूर्ण सोल्युसन लिएर आएको छु। हजुरहरूले क्वेसनको उत्तर हेरेर आफ्नो कति मिल्यो चेक गर्न सक्नुहुनेछ। यदि च्यानलमा नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला। क्वेसन नम्बर 1 मा नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू छन् भनेको छ। यसको एन्सर हो 12वटा राष्ट्रिय निकुञ्ज रहेका छन्। वनमा गस्ती गर्ने क्रममा मृत्यु वन्यजन्तु भेटिएमा के गर्नुपर्छ भनेको छ। यसको एन्सर हो अप्सन बी, मुचुल्का तयार पारी सुरक्षित ठाउँमा लगेर गाड्नुपर्छ भनेको छ। क्वेसन नम्बर 3 मा वन्यजन्तुबाट घरपालुवा साना चौपाया जस्तै बोका मारेको खण्डमा अधिकतम प्रति चौपाया कति रुपियाँ राहत स्वरूप पाउन सकिन्छ भनेको छ। क्वेसन नम्बर 3 को एन्सर हो अप्सन बी 10,000। र विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ भनेको छ। मे 22 मा विश्व जैविक विविधता दिवस मनाइन्छ। 5 नम्बरमा तलका मध्ये कुन वन्यजन्तु तराई क्षेत्रमा पाइने वन्यजन्तु हो भनेको छ। क्वेसन नम्बर 5 को एन्सर हो नीलगाई। माउ रुख भनेको कस्तो रुख हो भनेको छ। माउ रुख भनेको रोग व्याधिमुक्त बिउ उत्पादन हुने रुख भनेको छ, अप्सन डी। सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ भनेको छ। वन डिभिजनल वन अधिकृतले चाहिँ सामुदायिक वनको कार्ययोजना स्वीकृत गर्ने गर्दछ, अप्सन बी। क्वेसन नम्बर 8, नेपालमा कति प्रकारका सरीसृप प्रजातिका संरक्षित सूचीमा रहेका छन् भनेको छ। क्वेसन नम्बर 8 मा 3 प्रकारका। र त्यसै गरी 9 नम्बरमा भनेको छ खडा रुखको गोलाइ नाप्दा जमिनको सतहबाट कहाँनिर नाप्नुपर्छ भनेको छ। क्वेसन नम्बर 9 मा 1.3 मिटर माथि। गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 मा कति प्रकारका सेवा गठन गर्ने व्यवस्था छ भनेको छ। क्वेसन नम्बर 10 को एन्सर हो अप्सन नम्बर 7 सी भनेको छ। यसै गरी र 11 नम्बरमा स्टेन्टनले सन् 1972 मा नेपालको वनलाई कति किसिममा विभाजन गरेका थिए भनेको छ। क्वेसन नम्बर 11 को अप्सन सी 35। र त्यसै गरी खयर काठको कति ग्रेड हुन्छ भनेको छ 12 नम्बरमा। यसको अप्सन चाहिँ खयर काठको ग्रेड हुँदैन है त। नेपाली हाते कागज कुन प्रजातिको बिरुवाको बोक्रा कुन प्रजातिको बिरुवाको बोक्राबाट बनाइन्छ भनेको छ। क्वेसन नम्बर 13 को अप्सन हो लोक्ताबाट, अप्सन डी। डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत, प्रदेश सरकार अन्तर्गत रहन्छ। र क्वेसन नम्बर 15 मा आएका छौँ। क्वेसन नम्बर 15 मा वन अतिक्रमण नियन्त्रण रणनीति कहिले स्वीकृत भएको हो भनेको छ 2068 मा। त्यसै गरी पानी जम्ने ठाउँमा लगाउन सकिने प्रजाति कुन हो भनेको छ। क्वेसन नम्बर 16 मा जामुन। 17 आबादी र राष्ट्रिय वन क्षेत्र छुट्याउने कामलाई के भनिन्छ भनेको छ वन सीमाङ्कन। नेपालमा 18 नम्बरमा आएका छौँ। नेपालमा खोटो सङ्कलन गर्ने कार्य कुन सल्लाहबाट गरिन्छ भनेको छ। 18 नम्बरमा खोटे सल्लाहबाट। वन पैदावार छोट पूर्जामा तलका मध्ये के उल्लेख गरिएको हुन्छ भनेको छ। क्वेसन नम्बर 19 मा यसमा चाहिँ सबै उठाइ लैजाने म्याद, ढाँचा र सिलको विवरण, अन्तिम गन्तव्य बिन्दुको नाम सबै हुन्छ। क्वेसन नम्बर 20 मा वन ऐन 2076 अनुसार 2 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने मुद्दाको कारबाही र किनारा कसले गर्छ भनेको छ। क्वेसन नम्बर 20 मा यो किनारा चाहिँ नेपाल सरकारको डिभिजन वन अधिकृतले। सामुदायिक वनको कार्ययोजनाको म्याद बढीमा कति वर्षको हुन्छ भनेको छ। क्वेसन नम्बर 21 को एन्सर अप्सन सी 10 वर्ष। त्यसै गरी क्वेसन नम्बर 22 मा पुगेका छौँ। गस्ती गर्दै जाँदा गैँडाले लखेटेमा के गर्ने भनेको छ। क्वेसन नम्बर 22 मा अप्सन डी हुन्छ यसको चाहिँ रुखमा चढ्ने। व्यवहारिक अवस्थामा रहेको काठको स्वामित्व कसको हुन्छ भनेको छ। क्वेसन नम्बर 23 मा यो चाहिँ प्रदेश सरकारको रहन्छ। लर्ड सल्लाह कहाँ पाइन्छ? 24 नम्बर क्वेसनमा भनेको छ लर्ड सल्लाह कहाँ पाइन्छ? लर्ड सल्लाह चाहिँ उच्च पहाडमा चाहिँ पाइन्छ। गण्डकी प्रदेशको पहाडी भागमा पहिरो गएको स्थानमा पहिला उम्रने सूचक प्रजातिको रुख कुन हो भनेको छ। 25 नम्बर क्वेसनमा यो चाहिँ हो उत्तिस। र सामुदायिक वनको कार्ययोजना कसले तयार गर्छ भनेको छ। क्वेसन नम्बर 26 मा यो चाहिँ उपभोक्ता समूहले। गण्डकी प्रदेशमा डिभिजन वन कार्यालयहरू कतिवटा रहेका छन् भनेको छ। क्वेसन नम्बर 27 मा यो चाहिँ 11वटा रहेका छन्। त्यसै गरी हामी पुगेका छौँ 28 नम्बरमा। वन ऐन 2076 बमोजिम वन अतिक्रमण गर्नेले कस्तो सजाय हुने व्यवस्था छ भनेको छ 28 नम्बरमा। यो चाहिँ 5 वर्ष कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै पनि हुनसक्छ। क्वेसन नम्बर 29 मा वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 बमोजिम मृत्यु भएको व्यक्तिको हकमा नजिकको हकवालाले कति रकम राहत स्वरूप पाउने प्रावधान छ भनेको छ। 29 नम्बरमा चाहिँ 10 लाख। राष्ट्रिय वन तथा निजी आबादी रहेका खडा तथा ढलापडा रुखहरूको छोपान गर्दा प्रयोग हुने टाँचा कुन हो भनेको छ क्वेसन नम्बर 30 मा। र यसको एन्सर हो काँटाचा। गण्डकी प्रदेशमा चाक्ला वनको सङ्ख्या कतिवटा रहेको छ भनेको छ। यसको चाहिँ अप्सन हो 1वटा। त्यसै गरी अर्को क्वेसन छ, नेपालमा मात्र पाइने चरा कुन हो भनेको छ चाहिँ यो चाहिँ अप्सन सी काँडे भ्याकुर। मनासलु संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ भनेको छ क्वेसन नम्बर 33 मा गोर्खा जिल्लामा। बाघको वैज्ञानिक नाम के हो भनेर सोधेको छ। बाघको वैज्ञानिक नाम हो 34 को एन्सर हो पन्थेरा टाइग्रिस हो। नेपालमा शिकार आरक्षको कुल सङ्ख्या कति रहेको छ भनेको छ एउटा मात्र ढोरपाटन शिकार आरक्ष। जैविक विविधता भन्नाले के बुझिन्छ भनेको छ प्रजाति विविधता, पारिस्थितिकीय प्रणाली विविधता, आनुवंशिक विविधता भनेको छ। यो 36 नम्बरको चाहिँ सबै नै हुन्छ है त, यो सबै पर्छ जैविक विविधता। बाघ मारेमा कति समय कैद सजाय हुने व्यवस्था छ भनेको छ क्वेसन नम्बर 37 मा, यो चाहिँ 5 देखि 15 वर्ष। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन कति सालमा लागू भएको हो भनेको छ क्वेसन नम्बर 38 को एन्सर हो 2029 सालमा। वनमा गस्ती गर्न जाँदा के कुरामा ध्यान दिनुपर्छ भनेको छ 39 नम्बर क्वेसनमा। यसको सही एन्सर हो समूहमा जाने भनेको छ। अर्ना कहाँ पाइन्छ भनेको छ, अर्ना कोसेटप्पु वन्यजन्तु आरक्षणमा पाइन्छ। 41 मा गएका छौँ, हिरासतमा रहेको धनुवालाई गर्न नहुने काम के हो भनेको छ 41 नम्बरमा, यो चाहिँ कुटपिट गर्ने। राष्ट्रिय बाघ संरक्षण समितिको सङ्घीय अध्यक्ष को हुने व्यवस्था छ भनेको छ 42 नम्बरमा, प्रधानमन्त्री रहने व्यवस्था छ। त्यसै गरी वन टाँचा कति प्रकारका हुन्छन् भनेको छ 43 नम्बरमा, वन टाँचा 4 प्रकारका। 44 नम्बर क्वेसनमा पुगेका छौँ। फेवा जलाधार क्षेत्रलाई कहिले संरक्षित जलाधार घोषणा गरिएको हो भनेको छ 44 नम्बरमा। यसको सही एन्सर हो अप्सन बी 2078 सालमा। साक्षरता ज्यादै कमी भएको गाउँमा वन संरक्षणबारे प्रचार प्रसार गर्ने सबैभन्दा उपयुक्त माध्यम कुन हो भनेको छ 45 नम्बर क्वेसनको एन्सर हो रेडियो एफएम। 46 नम्बरमा प्रचलित वन ऐन र नियमावली अनुसार निजी वन कहाँ दर्ता गर्नुपर्छ भनेको छ। निजी वन चाहिँ स्थानीय तहको कार्यालयमा गर्नुपर्छ, अप्सन बी 46 नम्बरको क्वेसन। र त्यसै गरी 47 मा पुगेका छौँ। वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 बमोजिम संरक्षित क्षेत्रभित्र वन्यजन्तुले क्षति गरेको अवस्थामा राहत माग गर्दा पीडितले कहाँ निवेदन दिनुपर्छ भनेको छ। संरक्षित क्षेत्र कार्यालयमा चाहिँ यसको निवेदन दिनुपर्छ। 48मा सामान्य अवस्थामा वन क्षेत्रमा वृक्षारोपणको लागि खनिने खाडलको स्ट्यान्डर्ड साइज कति हुन्छ भनेको छ। 48 नम्बर क्वेसनको एन्सर हो 30 सेमी, सबै 30 30 30 सेमी हुनुपर्छ, उचाइ चौडाइ लम्बाइ। र यसै गरी हामी क्वेसन नम्बर 49 मा पुगेका छौँ। कुटकी प्रजातिको कुन भागमा प्रयोग गरिन्छ भनेको छ 49 नम्बर क्वेसनमा। यो चाहिँ जरासहित काण्ड। गण्डकी प्रदेशको ताल संरक्षण तथा विकास प्राधिकरण बाहेक वन तथा वातावरण र मातहतका समेत गरी आर्थिक कारोबार गर्ने कति सरकारी कार्यालय रहेका छन् भनेको छ 50 नम्बरमा। यसको एन्सर 16वटा रहेका छन्। र त्यसै गरी वन पैदावार भन्नाले केलाई बुझाउँछ भनेको छ। वन पैदावार भन्नाले माथिका सबै काष्ठ पैदावार, वनमा पाएका चट्टान माटो र नदीजन्य खनिज पदार्थ, गैर काष्ठ र भनेर सबै यसको एन्सर अप्सन डी। 52 नम्बरमा छ साल कस्तो प्रजाति हो भनेको छ 52 नम्बरमा पज्जर। 53 नम्बर सामुदायिक वन उपभोक्ता समूहले वार्षिक आयको कति प्रतिशत रकम वन विकासमा खर्च गर्नुपर्छ भनेको छ 53 नम्बर। यो चाहिँ यसको एन्सर कम्तीमा 25% गर्नै पर्ने हुन्छ। सामुदायिक वन उपभोक्ता समितिमा कति प्रतिशत महिला हुनुपर्छ भनेको छ 54 नम्बर क्वेसनको यसको अप्सन हो डी 50% यसमा चाहिँ सहभागी हुनुपर्छ। र यसपछि 55 नम्बर क्वेसनमा पुगेका छौँ। 55मा छ संरक्षित क्षेत्रभन्दा बाहिर रहेका वन्यजन्तुको संरक्षण तथा व्यवस्थापन कसको कार्यक्षेत्रभित्र पर्दछ भनेको छ। यसको एन्सर हो अप्सन बी डिभिजन वन अधिकृतभित्र। र स्थानीय जनतालाई काठ दाउरा बिक्री वितरण तथा आपूर्ति गर्न गठन हुने जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्षता कसले गर्ने प्रावधान रहेको छ भनेको छ। 56 नम्बरको एन्सर हो अप्सन बी डिभिजन वन अधिकृत। र गैँडाको सिङको बनोटमा के हुन्छ भनेको छ। गैँडाको सिङको बनोटमा हुन्छ रौँ। र 58 नम्बरमा छ प्रकाश चाहने प्रजातिको लागि कुन वन सम्वर्धन प्रणाली अवलम्बन गर्न उपयुक्त हुन्छ भनेको छ। 58 नम्बरको सही एन्सर हो सर्फट कटान प्रणाली अप्सन ए। नेपालको राष्ट्रिय फुल लालीगुराँस कुन वर्गमा पर्छ भनेको छ। यसको 59 नम्बर क्वेसनको चाहिँ यो माथिल्लो शीतोष्ण मिश्रित अप्सन सी है, चौडापाते वनमा पर्छ। र त्यसै गरी अन्तिम क्वेसन छ आजको, वन मुद्दा चलाउन कुन कुन निकायको राय निकास लिएर सम्बन्धित अदालतमा अभियोग पत्र पेश गर्नुपर्छ भनेको छ। 60को अप्सन ए हो, जिल्ला सरकारी वकिल कार्यालयमा। र हजुरहरूको कति मिल्यो चेक गर्नुहोला र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। हस् त धन्यवाद, अर्को भिडियोमा भेटौँला।